अब हामी सुरुवात गर्छौं पञ्चाङ्ग, राशिफल, आज जन्मेका बच्चा संसारमा कस्ता रहन्छन्, विशेष काम गर्ने राम्रो समय कुन हो, सबभन्दा खराब समय राहुकाल कुन हो, कुन दिशाबाट यात्रामा निस्किने, के खाएर यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुराहरू अब हामी सुरुवात गर्छौं। विशेष पर्व आज भाइटीकाको दिन, गोवर्धन पूजा र नेपाल सम्बत 1140 आज परेको छ। नेवार सम्बत, नेपाल सम्बत मनाउने सम्पूर्ण साथीहरूमा न्यू दया भिन्तुना नयाँ वर्षको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। र सँगसँगै नेपाल पञ्चाङ्ग निर्णायक समितिले आज भाइटीकाको लागि विशेष साइत भनेर निर्णय गरेर प्रकाशनमा ल्याएको छ, विज्ञप्ति निकालेको छ। बिहान 11:55 भाइटीकाको शुभ साइत हो। विशेष विशेष वा देशका प्रमुख व्यक्तिहरूका लागि विशेष साइत खोज्नेहरूका लागि मात्रै यो हो भने दिनभरि नै साइत राम्रो रहेको कुरा त्यहीँनिर उल्लेख गरिएको छ। यो कुरा पनि हामी प्रस्तुत गर्छौँ भने सँगसँगै यो वर्षको दशैं अनि तिहार आजदेखि बिदा लिँदैछ। भाइटीका सकिए पछाडि अब बिदा लिँदैछ र अनि केही दिन पछाडि छठ पर्व हामी मनाउँछौँ, बडो हर्षोल्लासका साथमा मनाउँछौँ। यो कुरा रहेको छ। पञ्चाङ्ग खण्ड जोड्दैछौँ हामी। मिति विक्रमसम्म 2076 साल कार्तिक महिनाको 12 गते मङ्गलबारको दिनमा अक्टोबर महिनाको 29 तारिक सन् 2019 पर्दछ भने कार्तिक शुक्ल प्रतिपदा बिहान 6:31 सम्म, त्योभन्दा पछाडि द्वितीया तिथि सुरु हुनेछ। यस अर्थमा भाइटीका आज नै परेको हो, गोवर्धन पूजा पनि आज नै परेको हो। सूर्योदय बिहान 6:11 र सूर्यास्त साँझ 5:22 हुनेछ। दिनमान 11 घण्टा 10 मिनटको रहनेछ भने पञ्चाङ्गमा कार्तिक शुक्ल प्रतिपदा तिथि बिहान 6:31 सम्म, सूर्योदय बिहान 6:11 नक्षत्रमा विशाखा नक्षत्र, करणमा बवकरण, योगमा आयुष्मान योग, चन्द्रमा राशि तुला राशिमा आज बेलुका 5:51 सम्म, त्योभन्दा पछाडि वृश्चिक राशिमा जानेछन्। यस अर्थमा संसारमा जहाँ जन्मे पनि समयको थोरै तलमाथिले गर्दा कि तुला राशि र केही केही ठाउँमा वा भरे बेलुकादेखि उता चाहिँ वृश्चिक राशिमा जन्मने बच्चाहरू रहन्छन् आज जन्मदा। र आज जन्मिएका बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा अब हामी प्रस्तुत गर्छौं। मिति विक्रमसम्म 2076 साल कार्तिक महिनाको 12 गते मंगलबारको दिनमा जन्मिएको बच्चाको चिना यस किसिमको हुन्छ। यसरी तिथि, बार, योग, नक्षत्र, करण सबै बुझिने गरी हामीले यसरी प्रष्ट रूपमा चिना बनाएका हुन्छौँ भने सँगसँगै कुन कुरा कुन कोठाबाट हेर्ने, स्वभाव कस्तो छ, विदेश यात्रा कस्तो छ, दाम्पत्य जीवन कस्तो हुन्छ, यी सबै कुराहरू अलग अलग कोठाबाट हेरिन्छन् भने सँगसँगै दशा अन्तर्दशा प्रष्ट बुझिने गरी बनाउँछौँ भने सँगसँगै फलित पक्षलाई विचार गर्ने हो भने आज जन्मिने बच्चाको नाम ती तु ते तो नामबाट सुरु हुन्छ, विशाखा नक्षत्र हुन्छ। ती तु ते तो नामबाट यदि तपाईँ हुनुहुन्छ भने तपाईँको स्वभावमा शास्त्रले कसरी बताउँछ भने अति लुब्धोति मानी च निष्ठुर कलह प्रिय विशाखा याम नरो जातो वेश्या जनरतो भवेत, यसरी बताउँछ। विशाखा नक्षत्रमा उत्पन्न जातक ज्यादा लोभी हुन्छ अरे, मानी हुन्छ अरे, झगडा गर्न मन पराउने हुन्छ अरे, वेश्या स्त्रीमा आसक्त हुन्छ भनेर यसरी शास्त्रले बताएको छ भने अन्य कुराहरू के के राम्रो छ, के के नराम्रो छ तपाईले विचार गरेर हेर्न सक्नुहुन्छ। कतिपय राम्रो नराम्रो कुराहरू विचार गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ र त्यहाँबाट केही दोषहरू छ भने दोषको व्यवस्थापन र गुणको जागृतिका लागि तपाईले यसरी हे भगवान राम्रो होस् भनेर पूजा पाठ लगाइदिन सक्नुहुन्छ आफ्नो आफन्तको बारेमा र सँगसँगै पछिल्लो समयमा औँठी लकेटहरू लगाउन सक्नुहुन्छ। यो रह्यो आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। अब हामी सुरुवात गर्छौं राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि मनन, ध्यान वा रचनामा रुचि बढ्नेछ। घरमा बसेरै विभिन्न काम सम्पादन गर्न सकिनेछ।
वृष राशि,
वृष राशिका लागि भने आफन्तजनसँग मनमोटाव बढ्न सक्छ। नसा वा जोर्नीसँग सम्बन्धित समस्याले पनि सताउन सक्छ। समय प्रतिकूल रहनेछ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने कृषि र व्यवसायमा उन्नति हुनुका साथै मनज्ञ धन कमाउने अवसर जुट्नेछ। नयाँ नोकरीमा पदोन्नति वा अनुकूल स्थानान्तरण हुन सक्छ। यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने विशेष अध्ययनका लागि विदेश यात्रा सम्मको योग रहेको छ भने साथीभाइले धोका दिने र परिवारजनले समेत साथ नदिने समय छ। सावधानीपूर्वक अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने सोच्ने शक्ति बढ्नेछ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। अन्न तथा धनको पनि वृद्धि हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने सहयोगीहरूको साथ पाइनेछ। शिक्षा र साझेदारीमा फाइदा हुनेछ। घरमा सामान्य मनमुटाव होला।
तुला राशि,
तुला राशिका लागि भने सन्तानबाट लाभ र सुख मिल्नेछ। दीर्घकालीन योजनाहरू सम्पादन हुनेछन्। प्रेम वा दाम्पत्य सम्बन्धमा आत्मीय भाव बढ्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने उद्योग धन्दा र रोजगारीका लागि विभिन्न अवसरहरू आउनेछन्। धार्मिक तथा सामाजिक काममा रुचि बढ्नेछ।
धनु राशि,
धनु राशिका लागि भने पढाइ लेखाइमा राम्रो नतिजा हासिल गर्न सकिनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। यात्रा फलदायी बन्नेछ र काममा उत्साह जाग्नेछ।
मकर राशि,
मकर राशिका लागि भने विश्वास पात्रले धोका दिनेछन्। वैदेशिक रोजगारीमा केही समस्या आउनेछ। श्रम र उत्पादनको राम्रो मूल्य नपाइएला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने काममा विलम्ब र चुनौती सामना गर्नुपर्ला। मानहानि या अपयश समेत सम्भावना छ भने आर्थिक अभावले सताउनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने मित्रता, प्रेम र दाम्पत्य सम्बन्धका लागि समय अनुकूल देखिन्छ। तर्कशक्ति बढ्नेछ। कीर्तिमानी काम सम्पादन गर्न सकिनेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय, सावधान हुनुपर्ने खराब समय राहुकाल, अनि के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन कुन कामहरू साइड जुरेका छन्, यी सबै कुराहरू जोड्छौं। त्यो पनि तपाईको सुविधाका लागि हरेक दिनको राशिफल पञ्चाङ्गहरू भोलिको जानकारी आज नै हामी हाम्रो युट्युब च्यानलमा राख्ने गरेका छौं। तुलसी गुरु भनेर सर्च गर्न सक्नुहुन्छ युट्युबमा, अथवा 9841405073 हाम्रो मोबाइल नम्बर हो, यही नम्बरबाट सर्च गर्दा पनि भेटिन्छ। 12 गतेका लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:14 देखि 11:14 सम्म हो। यो चाहिँ अन्य सबै कामका लागि हो, विशेष भाइटिकाकै लागि भनेर तोकेर बताएको पञ्चाङ्ग निर्णायक समितिले बताएको कुरा अर्कै हो। यो सामान्यतया अरू काम गर्नका लागि, विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने कामहरू गर्नका लागि भन्ने कुरा हो। यो चाहिँ केही लाभ बेला हो, केही अभिजित मुहूर्त पर्छ, केही अमृत बेला हो। र पञ्चाङ्ग निर्णायक समितिले टीकाको साइत पनि अभिजित मुहूर्त परेका कारणले गर्दा भनेर यसरी उल्लेख गरेको छ। ज्योतिषशास्त्रमा यो होरा, बेला, मुहूर्त शुभ कामका लागि राम्रो मानिन्छन् भने राहुकाल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 2:32 देखि 3:55 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजापाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ भने यात्रामा जाँदा वा गर्भवती महिलाले आज काजु, गुण, घिउ वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ भने यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको तपाईँ आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना छ भने त्यो दुर्घटनाको सम्भावना रहँदैन वा तपाईँको दिमागले कसो कसो सही निर्णय गरेर दुर्घटनाबाट कसो कसो बच्न सक्नुहुनेछ भन्ने भनाइ हो। सोचेको काम राम्रो काम बन्नेछ। यसलाई शूल दोष नाशक दोह द अथवा खानेकुरा भन्ने बुझिन्छ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। राम्रो काम बनोस्, सप्रियोस्, फलोस्, फुलोस्, यही कामनाका साथमा अगाडि कुराकानी जोड्छौँ। यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। केही बेर त्यो दिशापट्टि जानु अनि मन्दिर भए दाहिने परिक्रमा गर्नु अनि बोट बिरुवा भए पानी लगाउनु, साना केटाकेटीहरू भए खानेकुरा खान दिनु, माग्ने मान्छेहरू छन् भने खुसी बनाएर केही खानेकुरा खान दिएर अनि यात्रामा जानु तपाईँका लागि राम्रो हुन्छ भने यसो गर्नाले बाटोमा देखिने अपशकुनहरू, बिरालोले बाटो काट्नु, जुत्ता चप्पल उल्टा देखिनु आदि कुराको दोष हुन्छ नि, कस्तो कस्तो मनमा लाग्छ नि, त्यो दोष रहँदैन भन्ने भनाइ छ। र सँगसँगै साइत जुरेका कामहरूमा चाहिँ प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको काम, मुगा सुन रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम, जग्गा जमिनको काम, मुद्दा मामिला हतियारको प्रयोग गर्ने काम, वनस्पतिको काम, व्यवसाय सुरु गर्ने काम, पढाइ सुरु गर्न, गरगहना बनाउन, कलासँग सम्बन्धित कुरा सिक्न, हात्ती घोडा चढ्न वा यिनको प्रशिक्षणहरू लिन राम्रो जुरेको छ। यो समग्रताको साइत हो। तिथि, बार, योग, नक्षत्र, करण यीबाट निकालिएको साइत हो। तर व्यक्तिगत रूपमा तपाईकै लागि, तपाईले गर्ने कामकै लागि, तपाईले जे नाम राखेर त्यो काम गर्दै हुनुहुन्छ त्यसैका लागि, कुन स्थानबाट गर्दै हुनुहुन्छ, के ठाउँबाट गर्दै हुनुहुन्छ त्यसैका लागि चाहिँ भिन्न विशेष साइत हुन्छ। यो समग्रताको साइत हो। त्यस्तो साइत, मुहुर्त, चिना, कुण्डली, वास्तु हेराउनका लागि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073। यो नम्बरमा भाइबर, इमो, वाट्सएप प्रयोग गर्न सक्नुहुन्छ र हामी तपाईलाई पालै पालो कुराकानीमा जोडिन्छौँ। देशभित्रबाट, देश बाहिरबाट, नेटबाट, मोबाइलबाट भेटेर विभिन्न तरिकाले हामीलाई प्रश्नहरू राखिरहनु भएको हुन्छ। यस अर्थमा हामी पालै पालो कुराकानीमा जोडिनेछौँ। तिहार मनाउनुहोला, खुसी रहनुहोला। तपाईँको तिहार सँगसँगै अरू प्राणी, पशु, पंक्षी, कीट पतङ्ग सबैको तिहार खुसी रहने खालको बनोस्। तपाईँका कारणले गर्दा कसैले चित्त दुखाउनु अवस्था नरहोस्, दुःख तपाईँका कारणले गर्दा नहोस्। धेरै व्यक्तिलाई खुसी बनाउने गर्नुभयो भने भगवानको आशीर्वाद, प्रकृतिको आशीर्वाद अवश्य रहनेछ। यही मंगल भावका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।